काठमाडौँबाट काकडभिट्टा गइरहेको बस आइतबार सप्तरीमा दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। चालकसहित 24 जना सवार बस अनियन्त्रित भई पुलबाट तल खसेको छ। तपाईले देखिरहनु भएको छ, यो बस पुलबाट तल खसेको थियो। सप्तरीको अग्निसायर कृष्ण सबर गाउँपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको महुली खोला पुलबाट 6 ख 1389 नम्बरको यात्रु बस 9 फिट तल झरेको थियो। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। महाशिवरात्रि पर्वको अवसरमा शिवको भक्तहरूको लागि विशेष पूजा गर्नको लागि पोखरामा 22 फुट अग्लो शिवलिङ्गको प्रतिमा तयार पारिएको छ। पोखराका एक पुरुष व्यवसायी एवं मूर्तिकार 49 वर्षीय हिरालाल तामाङ 70वटा बाँसबाट माटो र सिमेन्ट अक्साइड प्रयोग गरी 22 फुट अग्लो शिवलिङ्ग निर्माण गरेका हुन्। उक्त शिवलिङ्ग निर्माणको लागि 2.5 लाख खर्च पनि भइसकेको छ। तपाईले देखिरहनु भएको छ, यो शिवलिङ्ग अहिले पोखरामा खडा गरिएको छ। फागुन 20 गते शिवरात्रि पर्वलाई लक्षित गरेर पोखरामा पहिलो पटक प्रदर्शनी केन्द्रमा शिवलिङ्ग निर्माण गरिएको छ। पोखरा नगर रेस्टुरेन्ट तथा बार एसोसिएसन सिटी रेवान पोखराद्वारा आयोजित सिटी रेवान महोत्सव तथा फुड फेस्टिभलको अवसरमा उक्त शिवलिङ्ग निर्माण गरिएको आयोजक सिटी रेवानका अध्यक्ष दीपक तिमिल सेनाले जानकारी दिएका छन्। मेला अवधिमा महाशिवरात्रि परेकोले बृहत आकारको शिवलिङ्ग तयार प्रतिमा तयार पारिएको उनले जानकारी दिए। शिवरात्रिको अवसरमा शिवलिङ्गको पूजा गर्ने व्यवस्था मिलाइएको तिमिल सिन्हाले बताएका छन्।